अब हेर्नुहोस्, अहिलेको बजेट हेर्नुहुन्छ भनेदेखि अब करिबन हाम्रो जहिले पनि यो 60% चाहिँ यो चालु खर्च छ, अनि 20% तपाईँको चाहिँ पुँजीगत खर्च छ 20.30 होइन, त्यो भनेको 4 खर्बभन्दा बेसी हुन्छ होइन। त्यस्तै अब यो तपाईँको वित्तीय व्यवस्थापनको लागि 20% जति चाहिँ अहिले विनियोजन गरिएको छ होइन। र अहिले माग अनुसारले हाम्रो करिबन 4 खर्ब 31 अर्बले त हाम्रो जति विकासको माग छ त्यो त पुरा हुँदैन। त्यही भएर अहिलेको बजेट तथा कार्यक्रम, नीति तथा कार्यक्रम हेर्नुभयो भने प्रष्ट रूपमा निजी क्षेत्रको लगानी लिएर आउनुपर्छ भन्ने चाहिँ स्पष्ट धारणा छ होइन। त्यही भएर वैकल्पिक वित्तीय कोष सम्बन्धी त्यो कानुन पनि हामीले प्रतिनिधि सभाबाट पास गरिसकेका छौँ। भनेपछि प्रष्ट रूपले निजी लगानी आउनुपर्छ, होइन भने आम नागरिकको माग अनुसारले चाहिँ हामीले विकास गर्न सक्दैनौँ भन्ने कुरा प्रष्ट छ। त्यही भएर जस्तो अब निजी क्षेत्रको लागि अहिले स्वर्णयुग चाहिँ ऊर्जाको लागि सुरुवात भएको छ, किनभने ऊर्जालाई चाहिँ बढी प्राथमिकता दिएर निजी क्षेत्र मैत्री वातावरण चाहिँ आज बनेको छ। र जुन निर्माणमा देखेको चाहिँ समस्याहरूलाई समाधान गर्न निजी क्षेत्रको लगानीको परियोजना पनि समयमा बन्नको लागि जुन वनको समस्या थियो होइन, यो निर्माण सामग्रीको समस्याहरू थियो, यीहरूलाई समाधान गर्नको लागि सनसेट लको अवधारणा पनि आएको छ। भनेपछि यी कुराहरू अगाडि आएको छन् र थप हामीले निजी क्षेत्रलाई चाहिँ लगानी गर्ने वातावरण बनाउनको लागि यो न्यून परिपूर्ति कोष अथवा भाइबिलिटी ग्याप फन्डिङ जुन हाम्रो सार्वजनिक निजी साझेदारी लगानी ऐनमा अलरेडी छ, त्यसलाई हामीले प्रष्ट रूपले कार्यान्वयनमा लिएर आउनुपर्छ। अब यो यातायात क्षेत्रकोमा चाहिँ निजी लगानी लिएर आउने हो भनेदेखि रेभेन्यू ग्यारेन्टी, ट्राफिक ग्यारेन्टी जस्तो टुलहरू हामीले चाहिँ अप्लाई गर्नुपर्छ। जस्तै कृषिको मलहरूको कुरा गर्ने हो भने बाइब्याक ग्यारेन्टीको प्रोभिजनहरू गर्नुपर्छ। यी विषयहरू चाहिँ आउँदैछन्, छलफलमा आउँदैछन् र लागू पनि हुन्छन्। यसले चाहिँ निजी लगानीको वातावरण बन्छ। र फेरि पनि जुन 4 खर्बभन्दा बेसी 4 खर्ब 31 अर्ब रुपियाँ चाहिँ जुन हामीले विकास खर्चको लागि विनियोजन गरेका छौँ, त्यो पनि फेरि पहिलाको जस्तै हामीले फेरि पुँजीगत खर्च गर्न सकेनौँ भनेदेखि फेरि समस्या जिउको त्यहीँ हुन्छ। त्यही भएर हामीले यसपालि चाहिँ कमसेकम पनि 90% चाहिँ हाम्रो पुँजीगत खर्च गर्नुपर्छ भन्ने टार्गेट बनाउनुपर्छ। गर्न त 100% नै गर्नुपर्ने हो, तर यसपालिलाई ल 90% गरौँ भने त्यो अनुसारले हामीले एउटा समय तालिका बनाउने, एक्सन प्लान बनाउने।